ल, म चाहिँ आज च्याउ फर्ममा आएको छु है। यो चाहिँ मेरो भिनाजुले बनाउनु भएको च्याउ फर्म हो। यसरी चाहिँ च्याउहरू चाहिँ निकाल्ने क्रम चाहिँ भइरहेछ। कोही निस्किँदैछ, कोही चाहिँ निस्किन लागिरहेछ है। यसरी यसको सानो रूप हो यो। यसरी चाहिँ ठुलो हुँदै जान्छ, यसरी ठुलो हुँदै जान्छ, यसरी चाहिँ ठुलो हुँदै जान्छ यसरी। अनि यसलाई चाहिँ फर्स्ट अफ अल यो पराल हो, पराललाई चाहिँ मजाले काट्नुपर्छ। काटिसकेपछि चाहिँ यसलाई मजाले पखाल्नुपर्छ पानीमा। पखालिसकेपछि चाहिँ यसलाई चाहिँ बोइल गरेर, स्टिम गरेर भनौँ न, अझ बोइल भन्दा नि स्टिम गरेर यसलाई मजाले पकाएर अनि च्याउको बिउ लिएर मार्केटमा पाइन्छ च्याउको बिउ। अनि चाहिँ च्याउको बिउ लिएर आएर चाहिँ यसरी प्लास्टिकमा चाहिँ यो राख्दै, च्याउ राख्दै, च्याउको बिउ एक स्टेप राख्दै, यो राख्दै, सर एक स्टेप राख्दै गरेपछि यसरी छेउछेउबाट ढुसीहरू पलाउँदै जान्छ। ढुसी यसरी पलाउँदै जान्छ। यो ढुसी पुरा कम्प्लिट भइसकेपछि प्लास्टिकलाई चाहिँ यसरी च्यातिदिनुपर्छ। अनि च्यातिसकेपछि यहीँबाट चाहिँ यसरी चाहिँ च्याउ पलाउँदै जान्छ। ल हेर्नुहोस्, वा यसरी पलाउँछ च्याउ। असली, एकदम असली तरिकाले यो पुरै चाहिँ पराललाई नै कभरिङ हुने गरेर चाहिँ पलाउँछ है च्याउ चाहिँ साथीहरू। ल, च्याउ खान मन भए चाहिँ आउनु होला घिरिङ एक बैडीमा है त। बैडी आउनु होला है, बैडी आउनु होला। ल, अब हामी च्याउ निकाल्ने सिजन चलिरहेछ अहिले, भर्खरै भर्खरबाट अब चाहिँ सुरु हुँदैछ। हेर्छु है, आउनु होला। ल, यसरी हो मसरुम उत्पादन गर्ने है, मसरुम। ल, thank you so much, thank you so much, wish you wealth. ल, सबैलाई नमस्कार। म चाहिँ अहिले तनहुँ घिरिङ गाउँपालिका एक बैडीमा छु है। म चाहिँ अहिले च्याउ फर्ममा छु। उहाँ चाहिँ मेरो भिनाजु हुनुहुन्छ, उहाँले नै चाहिँ उत्पादन गर्नुभएको यो च्याउ। र यसरी ऱ्यान्डमली चाहिँ यसरी च्याउ लगाउनु भएको छ। सो नमस्ते है भिनाजु, नमस्ते।
ल ल नमस्कार, आशीर्वाद।
अनि यो च्याउ उत्पादन गर्दाखेरि यो कति मेहनत लाग्यो, यसको प्रोसेस के हुन्छ अलिकति बताइदिनु न।
हजुर। होइन, यसको मेहनत भनेको, यसको सबभन्दा मेहनत भनेको खेतरा अथवा मेहनत परिश्रम हो।
हजुर, यो कसरी बन्छ?
खर्च चाहिँ लगानी चाहिँ यसको ठिकै खासै केही हुँदैन।
हजुर
यसको बिउ पाइन्छ बजारमा, चाहिँ बिउ पाइन्छ, बिउ ल्याउने।
हजुर
अनि त्यो चाहिँ बिउ ल्याइसकेपछि चाहिँ त्यसलाई पहिला चाहिँ हामीले घर तयार गर्नु पऱ्यो। त्यहाँबाट घर तयार गरेपछि त्यहाँबाट परालको तयारी हुनु पऱ्यो। पराल काट्न पऱ्यो, 1.5 इन्ची 2 इन्ची का चाहिँ पराल काट्न पऱ्यो। अनि त्यो पराललाई बेसरी चाहिँ पखाल्न पऱ्यो, भिजाउनु पऱ्यो 12 घन्टासम्म।
हजुर
अनि त्यसलाई पकाउनु पऱ्यो, 100 डिग्री तापक्रममा पकाउनु पऱ्यो। जस्तो कि भित्र आलु राख्दाखेरि आलु बेसरी गलेसी मात्रै त पराल पाक्छ, नै भने पराल चाहिँ ताताले मात्रै पराल पाक्दैन।
हजुर
अनि पराल पाकेपछि अनि बिउ भन्ने चाहिँ त्यो आउँछ बिउ। अनि बिउ अहिले बजारमा उपलब्ध पाइन्छन्, 400 ग्रामका, आधा किलाका, अथवा चाहिँ हाम्रो यो क्षेत्र, यो बौडी रामपुर भन्ने क्षेत्रमा 200 ग्रामको भन्ने चाहिँ बिउ प्रशस्त मात्रामा आउँछ।
हजुर
त्यो 200 ग्रामको बिउ एउटा प्याकेटमा चाहिँ नि 4 लाइन 5 लाइन बनाएर
हजुर
अनि 2 इन्ची पराल हाल्ने, त्यहाँबाट बिउ हाल्ने, 2 इन्ची 3 इन्ची पराल हाल्ने, बिउ हाल्ने गरेर अनि त्यसलाई 4-5 लाइन बिउ हाल्न सकिन्छ।
ए
बिउ हालेपछि त्यहाँदेखि मसिनो सानो चाहिँ हावाभित्र चाहिँ यसलाई जैविक चाहिँ चाहिन्छ, प्राणी चिज है छ। यसलाई भित्र हावा पसाल्नको लागि, सास फेर्नको लागि सानो चाहिँ सियाले अथवा चाहिँ डट पेनको चाहिँ सैराले लगभग चाहिँ एउटा चाहिँ पोकामा 20वटा 25वटा जति चाहिँ सानसाना मसिना चाहिँ छेद गराउने, भित्र हावा पास भओस् भनेर, नबाफियोस् भनेर।
हजुर
अनि त्यसको 22देखि 25 दिनभित्रमा यो चाहिँ ढुसी चाहिँ प्राप्त हुन्छ। ढुसी प्राप्त भएपछि मकैको फुला जस्ता चाहिँ देखिन्छन्। यहाँ यो देखाइदियो त, यो ए यो देखाइदियो।
यस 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 हजुर हो, यसरी चाहिँ यसरी।
यस्तो भएपछि यसलाई प्लास्टिक काटिदिने, प्लास्टिक काटिदिएपछि त्यहाँबाट चाहिँ यो आफ्नो चाहिँ निक्लिन्छ, यो यस्तरी निक्लन्छ, यहाँ यस्तरी झट्ट भएर निक्लन्छ।
हजुर हजुर
अनि यो झोत्ता यो निक्लेपछि मात्रै पानी हाल्ने है, पहिल्यै पानी हाल्ने होइन।
ए हजुर,
यो टुसा भएपछि यो टुसालाई आवश्यक छ पानी। अब
पानी आवश्यक छ।
यो टुसालाई पानी आवश्यक छ। यो टुसालाई पानी दिएपछि यसबाट चाहिँ हामीले एउटा चाहिँ यो अब 4-5 किलो 6 किलोको छ यो, 5 किलो 6 किलो हामीले च्याउ उत्पादन गर्न सकिन्छ एउटा पोकाबाट। यसलाई जति जति धेरै खाँद्यो उति ओजन हुन्छ, जति ओजन भयो उति धेरै च्याउ दिन्छ है।
5 किलो। हजुर। ए हजुर,
त्यसरी च्याउ दिन्छ। अब 1000 च्याउ चाहिँ यो पोका बनाइयो भने 8 लाखको चाहिँ हाराहारी आम्दानी दिन सक्छ
वाउ।
खर्च घटाएर। एउटालाई चाहिँ यो एउटा तयार गर्दाखेरि 250 रुपियाँ लगानी आफ्नो चाहिँ पर्न जान्छ।
यसले कति एउटा ल 200 लगानीमा, 250 लगानीमा यसले कति उत्पादन गर्न सक्छ?
250 यसले चाहिँ अब 4 किलोदेखि 5 किलोसम्म,
भनेको 1 किलो लगभग 1000 भन्दा बढी उत्पादन गर्यो।
4 किलो चाहिँ यसले। यसले अब चाहिँ यस थोकको मूल्यमा चाहिँ यसको 200 रेट हो। हामीले त 250मा बेचिएको छ अहिले फुटपाथमा। बजारमा चाहिँ 400 ग्रामलाई चाहिँ 100 रुपियाँ भन्ने चाहिँ उपलब्ध छ हर कोही चाहिँ त्यो ठाउँमा।
हजुर हजुर,
अब यसको चाहिँ नि अब थोक रेट अब 200।
ओके। ल भनेपछि यो अहिले कति दिन भयो? यो
यो त मेरो अब चाहिँ 35 दिन भयो।
35 दिनमै यस्तो मजाले च्याउ चाहिँ उत्पादन गर्नुभएको छ।
35 दिन, 35 दिनमा चाहिँ एक महिनादेखि 35 दिन।
अब एकदम मार्केटमा लानको लागि रेडी छ यो च्याउहरू।
अब यी भर्खर
यता भर्खरै यो भर्खरै बनायो हो, यो नयाँ लटको हो, यो चाहिँ नयाँ लटको रहेछ।
यो भर्खर बनाएको, यो भर्खर बनाएको हो। यो बिग्रियो एउटा।
ए हजुर, यसरी बिग्रिँदो रहेछ है, पुरै कालो भएर।
यो चाहिँ यो बिग्रेको कारण यो पराल नपाक्ने र चाहिँ पराल सफा नहुने अनि त्यो समस्या र चाहिँ त्यस्तो भयो भने बिउ ड्यामेज भएको, अलिक पुरानो बिउ बुढो बिउ भयो भने पनि बिग्रन्छ।
हजुर, बिग्रिन्छ। हजुर हजुर, यता पनि छ।
त्यस्तो ल यतापट्टि छ नि, यतापट्टि यो एक लट टिपी भएका हुन् है यिनीहरू, योपालि टिपी भएर फेरि पलाएका हुने कि यिनीहरू।
हजुर हजुर, मजाले हेर्नुहोस् यसरी।
यसरी चाहिँ यो टिपी भएका हुन् कोही।
यो अहिले एकदम यो च्याउको अब लगभग यो मार्केटमा लाने अहिले एकदम टाइम छ। अब लगभग दिनमा लगभग अब कति कति जति उत्पादन गर्न सकिन्छ दिनौँ?
ए
मार्केटले चाहिँ मार्केट कस्तो छ, आवश्यकता के छ यहाँको?
मार्केट त यस्तो हुन्छ, यसले चाहिँ नि यसलाई जति अब चाहिँ नि योपालि टिपेपछि एकसाथ पानी दिइरहनु पर्छ, यसको पराल भिजिरहनु पर्छ।
हजुर
यसको मार्केट त एउटा पोकामा 4 किलोसम्मको चाहिँ एउटाले दिन्छ भनेपछि अब यसले आफ्नो हिसाबले चाहिँ कहिले प्रशस्त हुन्छ, 8-10 किलो 10-12 किलो पनि हुन्छ,
हजुर,
कहिले चाहिँ नि 1-2 किलो हुन्छ, 2-3 किलो हुन्छ। यसको चाहिँ नि त्यो हुन्छ। अब एकै दिनमा चाहिँ नि 100वटा पोका राखियो भने 4000देखि 5000सम्मको एकै दिनमा आम्दानी पनि हुन्छ। कुनै दिन 200-400मा पनि, 200 200-400मा पनि बस्नुपर्छ। सरदर चाहिँ नि 100वटा पोका पारियो भने 80,000को चाहिँ नि उत्पादन दिन्छ।
वाउ वाउ। सो हजुरलाई मार्केटको चिन्ता त छैन, व्यापारको लागि चिन्ता छ कि छैन?
मार्केटको चिन्ता होइन, मार्केटको चिन्ता त अहिले चाहिँ नि मौसम खान पर्छ।
अब पालिका वडाले के गरिदिए तपाईँलाई अझै पालिका वडाबाट के अपेक्षा छ?
होइन, पालिका वडाबाट त अपेक्षा छ। पालिकामा मैले फोन पनि गरेको थिएँ, त्यो चाहिँ नि हामीलाई कागजको उपलब्ध पनि छैन। माथिहरू चाहिँ जुन अब च्याउलाई खेतीलाई आउँछ भन्छ, च्याउ खेती छ भन्छ, चाहिँ च्याउ खेतीको चाहिँ सम्पर्क राखेर हामीले चाहिँ केही अनुदान पाइँदैन। अब यो चाहिँ नि आफूले चाहिँ बिउ बिजनको चाहिँ पैसा पनि पाइँदैन। बिउ बिजन पनि सरकारले उपलब्ध गराउने यो भन्छ।
हजुर,
सरकारले किसानलाई अगाडि बढाउने भनेर चाहिँ अहिले धेरै चाहिँ पहिल्यैदेखिको यो चाहिँ 46 सालदेखिको चाहिँ कति चाहिँ अगाडि जाने भनेर चाहिँ किसान उत्पादन गर्ने भनेर चाहिँ भनेको देश झन् बर्बाद बनाइराखेको छ। अब किसानले पाउँदैन। यो फर्म कसैले चाहिँ बनाएको छ, तरकारी खेती अथवा चाहिँ के खेती कसैले गरिरहेको छ भने चाहिँ नेताहरू आएर उस्तै पर चाहिँ फोटो खिचेर आफैले अनुदान लिन्छन्, किसानलाई दिँदैनन्, किसानलाई दिँदैनन्।
ल ठिक छ, आफ्नो गुनासो सुनाउनु भयो, ठिक छ।
ल किसानलाई दिने भए अब चाहिँ खै अब यहाँ मैले बिउको पैसा पाएको छैन कि खै त मैले पोहोर पनि पारेको, परार पनि पारेको, अहिले पनि पारिराखेको छु। अब यो चाहिँ नि होइन, यो बिउको पैसा दिए पनि त हुन्छ नि, यो बिउको पैसा अब दिँदैन।
यति धेरै छ फर्ममा है च्याउ। यो चाहिँ हाम्रो चाहिँ थोरै चाहिँ लगानी चाहिँ छैन।
हजुर
सो यो खालको चाहिँ छ।
एकछिन यहाँ फर्मभित्र
सो यसरी हामी चाहिँ अहिले चाहिँ फर्ममै छौँ, जोस् अब चलिरहेछ भनौँ। सो
के छ होइन, तपाईँ खेतमा तयारी गर्नु सबै मान्छे मात्रै
म चाहिँ थिएँ अहिले बैडीको यो हाम्रो पशुपति खनाल, मेरो पूजनीय भिनाजु पनि हुनुहुन्छ।
घर लागेको
उहाँकै फर्ममा थिएँ म, च्याउ फर्ममा। र तपाईँहरूलाई पनि आवश्यक पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यसरी च्याउहरू तयारी भइरहेको छ। Okay, so thank you so much सबैजनालाई है। यसरी म फेरि नेक्स्ट एपिसोड कुनै यस्तो भयो भने चाहिँ लिएर आउँछु। So thank you so much everyone. आउनु होला च्याउ खानाको लागि। यो जाडोमा च्याउको सुप चाहिँ एकदमै हेल्थको लागि पनि राम्रो हुन्छ। ल।